नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। संसदमा आफ्नो सम्बोधनमा उल्लेख गरिएको तथ्याङ्क सही भएको प्रधानमन्त्री ओलीको दावी, आफु बिरुद्ध टिका टिप्पणी भइरहेकोमा कडा आपत्ति। वाइडबडी खरिदमा भ्रस्टाचार भएको भन्दै लेखा समितिद्वारा पर्यटन मन्त्री अधिकारी, दुई पूर्व मन्त्री र महाप्रबन्धकलाई कारवाहीको सिफारिस, बिभागिय मन्त्रीले नैतिक जिम्मेवारी लिनुपर्ने। वाइडबडी खरिद प्रक्रियामा आफ्नो संलग्नता नरहेको पर्यटन मन्त्री रविन्द्र अधिकारीको दावी, अनुमान र पूर्वाग्रह राखेर आफ्नो नाम जोडिएको आरोप। लगानी सम्मेलनको तयारीमा जुट्न विदेशस्थित नेपाली दूतावासलाई सरकारको निर्देशन, प्रभावकारी आर्थिक कूटनीति अपनाउन आग्रह। र शेयर बजारमा परिसूचक नेप्से सामान्य अंकले बढ्यो, घट्दो बजारमा सुधार भएपछि लगानीकर्ता उत्साहित। हामी निरन्तर बिजनेस न्यूजमा छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार संसदमा उल्लेख गरेको तथ्याङ्क सही भएको दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले आइतबार संसदमा प्रस्तुत गरेको आर्थिक परिसूचक काल्पनिक नभएर वास्तविक भएको दोहोर्याउनु भएको हो। संसदमा प्रस्तुत गरेको तथ्याङ्कमाथि टीका टिप्पणी हुन थालेपछि प्रधानमन्त्री ओलीले तथ्याङ्कमा असहमति जनाउने आधार नभएको प्रश्न पार्नुभयो। तथ्याङ्कमा लेखेको नभई नयाँ तथ्याङ्क बनाएको प्रधानमन्त्री ओलीको भनाइ थियो।
हामीले गएका 10 महिनामा गरेका प्रगति र यो आर्थिक वर्ष सुरु भएपछिका 5 महिनामा गरेका प्रगतिको बारेमा अलिकति चर्चा गरेँ। ती चर्चाहरूलाई केहीले चुनौती दिएका छन्, विरोध जनाएका छन्, असहमति जनाएका छन्। असहमति त जनाउन अधिकार छ, तर आधार चाहिँ असहमतिहरूमा छैन।
तर प्रधानमन्त्री ओलीले आइतबार संसदमा 34% आयात बढेको तथ्याङ्क लुकाएर 12% निर्यात वृद्धि भएको बताउनु भएको थियो। यस्तै उहाँले चालु आर्थिक वर्षको 5 महिनामा 32%ले राजस्व संकलनमा वृद्धि भएको, पुँजीगत खर्चको वृद्धि दर 25.33%मा झरेको र सरकारी खर्च समेत 34%बाट 14%मा झरेको तथ्याङ्क संसदमा सम्बोधनका क्रममा राख्नु भएको थियो। वाइडबडी विमान खरिद प्रकरणमा भ्रस्टाचार भएको ठहर गर्दै संसदको सार्वजनिक लेखा समितिले पर्यटन मन्त्री रविन्द्र अधिकारी र दुईजना पूर्व मन्त्रीलाई कारवाही गर्न सिफारिस गरेको छ। वाइडबडी खरिदका विषयमा छानबिन गर्न बनेको उपसमितिको प्रतिवेदनलाई पारित गर्दै समितिले सोमबार कारवाहीका लागि सिफारिस गरेको हो। समितिले मन्त्री रविन्द्र अधिकारी, तत्कालीन मन्त्रीहरू जीवनबहादुर शाही र जितेन्द्र नारायण देवले नैतिक जिम्मेवारी लिनुपर्ने र कानून सम्मत कारवाही गर्न भनेको छ। यस्तै पर्यटन सचिव कृष्णप्रसाद देवकोटा र नेपाल वायुसेवा निगमका महाप्रबन्धक सुगत रत्न कांसाकारलाई निलम्बन गरी थप अनुसन्धान गर्न सिफारिस गरेको छ। पर्यटन मन्त्रालयका तत्कालीन सचिव शंकर अधिकारीलाई समेत कारवाहीको सिफारिस गरेको छ।
मान्य मन्त्रीज्यूहरू, तत्कालीन मन्त्रीज्यूहरू र अहिले बहालवाला मन्त्रीको हकमा चाहिँ उहाँहरूले एउटा चाहिँ नैतिक जिम्मेवारी लिनुपर्ने र उहाँहरू पनि यदि संलग्न हुनुहुन्छ भन्ने चाहिँ कानुन सम्मत कारवाही गर्नलाई चाहिँ सरकारलाई र अख्तियारलाई निर्देशन दिने भन्ने तरिकाले आजको निर्णय चाहिँ सर्वसम्मतबाट निर्णय भएको छ। र अन्यको हकमा चाहिँ अन्य निर्देशनहरू चाहिँ उपसमितिले जे प्रस्ताव गरेका छन् त्यो रिपोर्टमा प्रस्ताव गरेका निर्देशनहरूलाई यथावत राखेर नै हामीले त्यो निर्देशन पठाउने भन्ने कुरा पारित भएको छ।
वाइडबडी विमान खरिदमा भ्रस्टाचार भएको विषयमा अध्ययन गर्न लेखा समितिले मंसिर 26 गते सांसद राजेन्द्र कुमार केसीको संयोजकत्वमा 7 सदस्यीय उपसमिति गठन गरेको थियो। उपसमितिले बुधबार बुझाएको प्रतिवेदन समितिले सोमबार संशोधन सहित पारित गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले वाइडबडी खरिद प्रक्रियामा आफ्नो संलग्नता नरहेको बताउनु भएको छ। नेपाल वायुसेवा निगमको वाइडबडी विमान खरिद प्रक्रियामा भएको अनियमिततामा मुछिएपछि मन्त्री अधिकारीको प्रष्टीकरण आएको हो। सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी मन्त्री अधिकारीले अन्तिम किस्ता मात्रै आफूले स्वीकृत गरेको बताउनुभयो। भुक्तानी रोकेको भए जहाज नै नआउने र बुझाएको रकम समेत फिर्ता नहुने भएकाले स्वीकृत गरेको उहाँको जिकिर छ।
निगमले म आउनु पूर्व नै गरेको खरिद बिक्री सम्झौताको बुँदा नम्बर 5.2 पेमेन्ट्समा भएको व्यवस्था अनुसार समयमा दोस्रो र तेस्रो किस्ता भुक्तानी नभएमा जहाज प्राप्त हुने तालिका अनिश्चित हुने तथा भुक्तानी भइसकेको निगमको करिब 9 अर्ब रुपियाँ जोखिममा पर्ने थियो। यस्तो अवस्था आएको भए यसको जिम्मेवार को हुने थियो र यसको जवाफ कसले दिन्थ्यो?
यसबाट न त जहाज प्राप्त हुने न त रकम रहने अवस्था सिर्जना भई निगमलाई तत्काल टाट पल्टिने अवस्था आउन सक्ने थियो, जो म गर्न सक्दैन थिएँ।
विभागीय मन्त्रीको हिसाबले लिनुपर्ने नैतिक जिम्मेवारी बाहेक आफ्नो अरू कुनै भूमिका नरहेको उहाँको भनाइ छ। मन्त्री अधिकारीले अनियमितता छानबिनमा आफ्नो साथ र सहयोग रहने स्पष्ट पार्दै दोषीलाई कारवाही हुने र निर्दोषको बदनाम नहुने अवस्था हुनुपर्ने बताउनु भएको छ।
नेपाल सरकार मन्त्री परिषदले न्यायिक रूपमा जाँचबुझ गर्न पूर्व मुख्य न्यायाधीशको अध्यक्षतामा आयोग गठन गरिसकेको छ र अन्य अधिकार प्राप्त छानबिन गर्ने निकायहरूले गर्ने अनुसन्धानमा मेरो सहयोग रहनेछ र यसबाट सत्य तथ्य बाहिर आउनेछ। दोषी उम्कन नपाउने र निर्दोषको बदनाम नहुने अवस्था रहनु पर्दछ। म अनुसन्धान कार्यमा खुल्ला र सम्पूर्ण रूपले तवरले सघाउने प्रतिबद्धता समेत जाहेर गर्दछु। साथै यसमा दोषी देखिने जो कोहीलाई कानुन बमोजिम कडा कारबाही गर्न मेरो पूर्ण सहयोग रहनेछ।
मन्त्री अधिकारीले अनुमान र पूर्वाग्रह राखेर आफ्नो नाम जोडिएकोमा आरोप समेत लगाउनु भएको थियो। सरकारले चैतको दोस्रो साता आयोजना गर्न लागेको लगानी सम्मेलनको तयारीमा जुट्न विदेशस्थित नेपाली दूतावासलाई निर्देशन दिएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपाल लगानी सम्मेलनको आवश्यक तयारी गर्न विभिन्न मुलुकमा रहेका नेपाली दूतावासहरूलाई निर्देशन दिएको जानकारी दिनुभएको हो। सोमबार अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै उहाँले सम्मेलनबाट उल्लेख्य बाह्य लगानी भित्रने विश्वास व्यक्त गर्नुभएको छ।
यो कन्ट्री स्पेसिफिक प्रोफाइलको आधारमा तपाईँहरूको मूल्याङ्कन पनि हुन्छ, तपाईँहरूले काम गर्ने काम पनि यही हो भनेर हामीले सबै राजदूतहरूलाई त्यो ढङ्गले चाहिँ निर्देशन गरेको अवस्था पनि छ। लगानी समिटको लागि हामीले तदनुरूप नै तयारी गर्न उहाँहरूलाई भनेका छौँ।
सरकारले नेपालको जलविद्युत, ऊर्जा, कृषि, पर्यटन, पूर्वाधार लगायतका क्षेत्रमा लगानी जुटाउन चैत्र 15 र 16 गते नेपाल लगानी सम्मेलन गर्न लागेको हो। हामीसँग बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल बहादुर खड्का विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले खड्का विरुद्ध 18 करोड 66 लाख 5 हजार रुपैयाँ बराबरको सम्पत्तिको स्रोत नखुलेको भन्दै मुद्दा दायर गरेको हो। आयोगले लामो समयदेखि खड्काको सम्पत्तिका बारेमा छानबिन गर्दै आएको थियो। आयोगका अनुसार खड्कामाथि निगमको प्रमुख तथा अन्य सरकारी निकायमा रहँदा पदको दुरुपयोग गरी अकुत सम्पत्ति कमाएको देखिएको छ। खड्काले 2069 साल चैत यता पारिश्रमिक, जग्गा बिक्री, ऋण सापटी, घर भाडा, पेन्सन, परिवारका सदस्यको आम्दानी लगायतका शीर्षकबाट 7 करोड 44 लाख 56 हजार रुपैयाँ कमाएको देखिन्छ। त्यस्तै सार्वजनिक सेवामा प्रवेश गरेदेखि 2069 सालसम्म 1 करोड 20 लाख रुपैयाँ कमाएको आयोगको भनाइ छ। आयोगका अनुसार खड्काले अहिलेसम्म 8 करोड 64 लाख 69 हजार आम्दानी गरेका छन्। पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायीहरूले बजारमा कुनै पनि खाद्य सामग्रीको गुणस्तर जाँच नहुँदा आफूहरू समस्यामा परेको गुनासो गरेका छन्। बजारमा उपलब्ध हुने दुध, दही, तरकारी, चामल लगायतका खाद्य सामग्रीको कुनै पनि गुणस्तर मापन नहुने हुँदा पार्टी प्यालेस व्यवसायीहरू कारबाहीमा पर्ने गरेको नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसाय महासंघले दावी गरेको छ। उनीहरूले पार्टी प्यालेस व्यवसाय सेवा क्षेत्र भएकाले अत्यावश्यक सेवा व्यवसायमा राख्न समेत माग गरेका छन्।
चामल खरिद गर्दा प्याकिङ हुने, स्टिकर पनि हुने, तर खोलेर पकाउँदै गर्दा चामलमा अत्याधिक मात्रामा घुन हुँदा खोलेको चामलको बोरा फिर्ता पनि नहुने र पकाउन लायक पनि नहुने यस्ता समस्या हामी पार्टी प्यालेसले भोगिरहेका छौँ।
व्यवसायीहरूले मासुजन्य वस्तुहरूको समेत चेक जाँच नहुने भएकाले खानामा सधैँ संक्रमण हुन सक्ने खतरा रहेको बताएका छन्। व्यवसायीहरूले सबै खाद्य सामग्रीको गुणस्तर परीक्षण गरी स्टिकर लगाउन समेत माग गरेका छन्। धनकुटाको पर्यटकीय स्थल नाम्चेमा पहिलो पटक व्यापारिक महोत्सव हुने भएको छ। स्थानीय उत्पादन, कृषि, पर्यटन लगायतको प्रवर्धन र विकासमा सहयोग पुर्याउने उद्देश्यले मेलाको आयोजना गरिएको महोत्सव मूल आयोजना समितिले जनाएको छ। सागुरीगढी गाउँपालिकामा आयोजना गर्न लागि महोत्सव पुस 30 देखि माघ 2 गतेसम्म सञ्चालन हुनेछ। महोत्सवमा 20वटा स्थल रहनेछन् भने 10,000 पर्यटक भित्र्याउने र 50 लाख बराबरको आर्थिक कारोबार गर्ने लक्ष्य आयोजकको छ। सोमबार नेपाली बजारमा सुनको मूल्य स्थिर रहेको छ भने चाँदीको बढेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भावमा कुनै परिवर्तन नभएपछि नेपालमा पनि मूल्य स्थिर रहेको हो। नेपाल सुन चाँदी व्यवसाय महासंघले फाइन गुणस्तरको सुन प्रति तोला 59,800 रुपियाँमा कारोबार भएको जनाएको छ। तेजाबी सुन प्रति तोला 59,500 रुपियाँमा कारोबार भएको छ। चाँदी पनि प्रति तोला 5 रुपैयाँले बढेर 760 रुपियाँमा कारोबार भएको छ।
अब शेयर बजार सम्बन्धी प्रसंग। शेयर बजारमा सोमबार परिसूचक नेप्से बढेको छ। केही दिन यता नेप्से लगातार घट्दो क्रममा रहेकाले सोमबारको बजारलाई करेक्सनका रूपमा लिन सकिन्छ। बजारमा बिक्री चाप नै नभएपछि नेप्सेमा वृद्धि देखिएको हो।
सोमबार नेप्से 6.67 अङ्कले बढेर 1177.46 अङ्कमा बन्द भएको छ। कबरका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 1.37 अङ्कले बढेर 249.93 अङ्कमा बन्द भएको छ। एक साता यता लगातार घटिरहेको बजारमा भएको वृद्धिलाई करेक्सनको रूपमा लिन सकिने विश्लेषकहरू बताउँछन्। 148 कम्पनीको 30,19,87,616 रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। खास गरी पुस मसान्तको कर तिर्ने समय 2 दिन मात्र बाँकी रहँदा सेयरको बिक्री चाप घटेको लगानीकर्ताको बुझाइ छ, जसले गर्दा नेप्से बढ्न पुगेको हो। सबैभन्दा बढी नेपाल बैङ्कको 8 करोड 59 लाख रुपैयाँ भन्दा बढीको सेयर खरिद बिक्री भएको छ। हाथवे फाइनेन्स कम्पनी र सिनर्जी पावर डेभलपमेन्टका सेयरधनीले सबैभन्दा बढी कमाएका छन्। किसान माइक्रो फाइनेन्सका सेयरधनीले सबैभन्दा बढी गुमाएका छन्।
अब बिजनेस न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। संसदमा आफ्नो सम्बोधनमा उल्लेख गरिएको तथ्याङ्क सही भएको प्रधानमन्त्री ओलीको दावी, आफु बिरुद्ध टिका टिप्पणी भइरहेकोमा कडा आपत्ति। वाइडबडी खरिदमा भ्रस्टाचार भएको भन्दै लेखा समितिद्वारा पर्यटन मन्त्री अधिकारी, दुई पूर्वमन्त्री र महाप्रवन्धकलाई कारवाहीको सिफारिस, बिभागिय मन्त्रीले नैतिक जिम्मेवारी लिनुपर्ने। वाइडबडी खरिद प्रक्रियामा आफ्नो संलग्नता नरहेको पर्यटन मन्त्री रविन्द्र अधिकारीको दावी, अनुमान र पूर्वाग्रह राखेर आफ्नो नाम जोडिएको आरोप। लगानी सम्मेलनको तयारीमा जुट्न विदेशस्थित नेपाली दूतावासलाई सरकारको निर्देशन, प्रभावकारी आर्थिक कुटनीति अपनाउन आग्रह। र शेयर बजारमा परिसूचक नेप्से सामान्य अंकले बढ्यो, घटदो बजारमा सुधार भएपछि लगानीकर्ता उत्साहित। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।